नमस्ते and welcome back to my video. आज चाहिँ म धौले आइरहेको छुइनँ घाँस काट्नु बाख्राको लागि। हिजो आएको थिएँ नि त सिलगढीबाट घर, बाबा बिमार भएर। अन्त यसो घाँस काटिदिउँ भनेर नि घर आएको बेलामा आमालाई अलिकति सघाइदिउँ भनेको। उता चाहिँ बाबा हेर्ने मान्छे थुप्रो आइरहेको छ नि त कि। अन्त त्यहाँनिर चाहिँ आमाले चियाहरू बनाएर दिनुपर्छ हो। अन्त म चाहिँ यसो बाहिरको काम गरिदिनु आइदिएको, आमालाई अलिकति भए पनि हेल्प हुन्छ हो। के गर्नु, यस्तै छ जिन्दगानी है। गाउँ बस्तीको केटाहरू हो, घाँस काट्नै पऱ्यो। के केसको लागि घरि कता कता कुद्नुपर्छ। गोली पनि खेल्नु मन लाग्छ हो, अब पाउँदैन। त्यता पनि कोही कोही बेला। हिजो पनि थियो क्या हाम्रो केटाहरूको माथि कालिम्पोङमा, केटाहरूले जितेछ होइन, त्यो पनि खेल्नु पाएन हिजो हस्पिटल जानुले गर्दाखेरि। अन्त फेरि अब 24 तारिक रहेछ केटाहरूको गेम होइन, क्वार्टर फाइनल क्वालिफाई भएछ नि त लिगबाट। अन्त 24 तारिक पनि भ्याउँदिनँ अब, हेर्नु न यस्तो छ। खेल्नु त मनपर्छ नि, के गर्नु होइन, खेल्नै पाउँदैन। 24 तारिक चाहिँ म किन भ्याउँदिनँ भन्दाखेरि चाहिँ 22 तारिक चाहिँ म यहाँबाट कलकत्ता जाँदैछु, त्यही रेफ्रीकै लागि क्या। अन्त रेडी भइदिइरहेको छ। अस्ति चाहिँ उयो थियो रेफ्रीको, के भन्नुहोस् त, इक्जाम थियो क्या त्यो, अब रिटन टेस्ट। अन्त अब चाहिँ फिजिकल फिटनेस हुन्छ क्या। फिजिकल फिटनेस चाहिँ तपाईँको कसरी हुन्छ भन्दाखेरि चाहिँ म भरेतिर होइन, भरे होइन, अर्को भिडियोमा भन्नेछु क्या, जाँदै गर्दाखेरि भन्छु, हेरिदिनुहोस् होला तपाईँहरूले होइन। यो भिडियो पनि अर्को भिडियो पनि राम्रो हुनेछ। म कलकत्ता गएको पनि देखाउँछु, कलकत्ता किन गएको त्यो पनि भन्छु, रेफ्री हुँदा कस्तो हुन्छ, सरहरूको एक्सपिरियन्स, सरहरूले भन्नुभएको त्यस्तो पनि भन्छु म है, हेर्दै गर्नुहोस् है। के गर्ने, यस्तै छ होइन गाउँ बस्तीको जिन्दगी। यो नगरी पनि हुँदैन है। केटा भएपछि चाहिँ यस्तो हुनुपर्छ, सबै कुरामा एक्टिभ क्या। घाँस काट्नुदेखिको लिएर गाडी कुदाउनु, बाइक कुदाउनुदेखिको लिएर यताउति हिँड्नु, के अफिसियल कुरा गर्नु होइन, प्लस खेलकुदमा पनि एकदम एक्टिभ हुनुपर्छ क्या केटाहरू भएपछि चाहिँ। अरूमा डिपेन्डिङ हुनु हुँदैन क्या। अब कतिवटा हुन्छ आफूले नजानेको कुराहरू होइन, त्यसमा पनि आफूले ट्राई गर्नुपर्छ। सिक्नुको लागि चाहिँ गाह्रो छ, कति दिन बाद काटेको कि। त्यहीमाथि यो औँला चाहिँ मेरो हेभी भइरहेको छ नि त, अस्ति गोली खेल्दाखेरि मड्किरहेको छ क्या, अन्त दुख्दै पनि छ अलिअलि, ढाड पनि दुख्दैछ। मेरो पनि ढाड दुख्ने बिमार छ नि त। बाबाको जस्तो, तर बाबाको चाहिँ अब एकदम, बाबाको चाहिँ डरै लाग्दो हस्पिटल देखाउने भइसकेको छ कि होइन। मेरो चाहिँ त्यस्तो दुख्दैन अब, हल्का फुल्का गाउँ बस्तीको केटाहरू हो, त्यस्तो त अलिअलि हुन्छै हुन्छ। के अब चाहिँ होइन, घाँस पनि काटिसकेँ, भारी पनि टक्कै लगाइरहेको छु होइन। अब झिन्नु आँटेको के, भारी चाहिँ हेर्दा मात्रै यस्तो ठुलो क्या, त्यस्तो गरौँ छैन, हेर्दा चाहिँ यति देख्छ कि, डोको पनि सानो छ हो। अनि त्यही भएर चाहिँ हेब्बी देख्छ। आजको वेपन चाहिँ फेरि यो हो नि, फेरि अहिलेतिर हेर्नुपर्छ। घाँस बिसाएर चाहिँ होइन, यो चाहिँ डाँडा छ नि त, यसो नजारा हेर्दै क्या, हेब्बी गोल्यो, दामी देख्छ सिनहरू क्या। यहाँबाट चाहिँ टक्कै भुटानहरू, यता सब इन्डियाहरू, योहरू भुटान हो, त्यहाँ फुटसल छ, गैरीबासहरू भन्छ, दलगाउँहरू भन्छ होइन। यहाँबाट चाहिँ हाम्रो मम्मीको घर जानुहुन्छ, ऊ पर छ। दामी छ, रमाइलो छ क्या यो धौले भन्ने ठाउँ पनि क्या। यहाँ माथितिर पूजाहरू हुन्छ होइन, एकदम पिस छ क्या, एकदम आएर चिल गर्नेहरूलाई, रेस्ट गर्नेहरूलाई चाहिँ क्या एकदम यहाँनिर। अब जस्तै कि उता हुन्छ नि क्या, बेसी अब त्यो पल्युसनतिर बस्ने मान्छेहरूलाई इरिटेट हुन्छ नि क्या, साउन्डहरू भयो, स्टार्सहरू देख्नु पाउँदैन, जस्तै कि सिलगढीबाट देख्नु पाउँदैन, कोही कोही बेलामा देख्नु पाउँछ। यहाँनिर आएर टुरिस्टहरू आएर भनिरहेको हुन्छ क्या, कस्तो दामी पिस ठाउँ, एकदम दामी भनिरहेको हुन्छ। अब यहाँबाट तपाईँहरूले बेलुका भएपछि स्टारहरू पनि देख्नुहुन्छ दामी होइन। जग्गाहरू पनि दामी छ नि, खोलाहरू पनि त्यति छ नि त फेरि हो, अन्त दामी हुन्छ क्या। तपाईँहरू पनि यहाँनिर टक्कै डुल्न आउनु सक्नुहुन्छ होइन। होमस्टेहरू छ यहाँनिर, भ्यू पोइन्टहरू ठुल्ठुलो छ, घुम्ने ठाउँहरू दामी दामी छ। यहाँनिर वेस्ट बङ्गालको ओल्डेस्ट ड्याम पनि यहीँ छ, ओल्डेस्ट हाइड्रो प्रोजेक्ट पनि यहीँ छ क्या। ओल्डेस्ट ड्याम चाहिँ माथि बिन्दुमा छ, यतापट्टि इन्डिया र उतापट्टि भुटान छ होइन, दुईजनाको चाहिँ बिचको बाउन्ड्रीमा चाहिँ बनाएको छ नि त। प्लस तपाईँको यहाँ तल 2 नम्बरमा पुरानो एकदम हाइड्रो प्रोजेक्ट पनि छ क्या, घुम्नु आउनुहोस् होइन, राम्रो हुन्छ क्या। यतातिर चाहिँ ठाउँहरू हेर्नुहोस् एकदम, हावा पनि क्या शीतल आउँछ। अहिले भर्खर यस्तो भिजिरहेको छ क्या, आम्मामा, लुगा चाहिँ मेरो पसिनाले थ्याप्पै भइरहेको छ।
अब चाहिँ घर फर्किँदै गरेको अवस्था, एक्लै घाँस सास काटेर फेरि बेलुका आउनुपर्छ। तर बेलुका चाहिँ घाँस लगाउनु मात्रै क्या बाख्रालाई। अहिले चाहिँ टक्कै म यहाँ आएको थिएँ होइन घाँस हाल्नु। दामी भइरहेको रहेछ दिन चाहिँ क्या, सरर चिसो मौसम, टक्कै बादल होइन, फगी लागिरहेको छ सट्टै सरर ड्याङ। टक्कै गोलीसोली खेलेर पनि होइन, अब चाहिँ टक्कै ग्यास अङ्कल ल्याउनु जाँदैछु झोलुङ। अङ्कल चाहिँ उता जानुभएको थियो नि त, कहाँ भन्नुहोस् त, सिलगढी। अन्त टक्कै म ल्याउनु गएको, प्लस कपाल पनि काटिदिउँ भनेको, यी पर्सि जानुपर्छ नि त होइन। अन्त कपाल सपाल चिटिक्कै काटेर चाहिँ लागिदिनुपर्छ। हुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद है, मेरो भिडियो हेरिदिनु भएकोमा, लाइक गरिदिनु भएकोमा, अन्त फलो गरिदिनु भएकोमा। Thank you everyone.